नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस। आज हामी नागरिक उड्डयनका सन्दर्भमा नेपालमा के कस्तो काम भइरहेको छ, नेपालको हवाई सुरक्षाको सन्दर्भमा जुन टीका टिप्पणीहरू भइरहेका छन्, नेपालको नागरिक उड्डयन प्राधिकरणले कसरी काम गरिरहेको छ भन्ने सन्दर्भमा कुराकानी केन्द्रित गर्नेछौँ। र मसँग हुनुहुन्छ नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता वीरेन्द्र प्रसाद श्रेष्ठ। श्रेष्ठ, कार्यक्रममा स्वागत छ।
नमस्ते।
अब यो नागरिक उड्डयन प्राधिकरण भनेपछि यसले बेसिकली के के काम गर्छ, यसको कामको बारेमा अलिकति कुरा गरौँ न।
अब यो नागरिक उड्डयन प्राधिकरणले दुईटा पार्ट हेर्छ। एउटा रेगुलेटरी पार्ट, नियामकको काम गर्ने, र अर्को सर्भिस प्रोभाइडर। र नियामक भन्नाले के भन्दाखेरि अब अहिलेको चाहिँ एयरवर्दीनेस सम्बन्धी, सेफ्टी सम्बन्धी, एओसी होइन, यी पार्टहरू जुन एयरलाइन्सहरूलाई रेगुलेट गर्नुपर्ने होइन, नेपाली हवाई आकाश सुरक्षित पार्नको लागि गर्नुपर्ने सम्पूर्ण प्रावधानहरू र त्यस्तै सुरक्षा, यी कुराहरूको पार्टलाई चाहिँ जुन आइकाओको जुन गाइडलाइन्स छ त्यो गाइडलाइन्स अनुसार फलो गरेर एउटा नियामकको काम गर्ने छ भने अर्को पार्ट चाहिँ के भन्दाखेरि तपाईँको सर्भिस प्रोभाइडरको काम पनि हामी गर्छौँ।
सर्भिस प्रोभाइडिङको कुरा गर्दाखेरि चाहिँ
सर्भिस एएनएसपी भन्छौँ, एयर नेभिगेसन सर्भिस प्रोभाइडरको काम।
त्यसमा चाहिँ के के पर्छ?
त्यस अन्तर्गत चाहिँ अब तपाईँको के भन्दाखेरि जुन एयर ट्राफिक कन्ट्रोल भयो होइन, र त्यस्तै चाहिँ अरू टेक्निकल पार्टहरू, यिनीहरू सबै चाहिँ सर्भिस प्रोभाइडरको काम पनि हामी नै गरिरहेका छौँ।
नेपालमा कतिवटा त्यस्ता निजी वायु सेवा प्रदायक कम्पनीहरू छन् जसलाई चाहिँ अब क्यानले एउटा अनुगमन गर्नुपर्ने, नियमन गर्नुपर्ने कुराहरू हेर्दाखेरि चाहिँ राष्ट्रिय रूपमा कति छन्, अन्तर्राष्ट्रिय रूपमा चाहिँ कति वायु सेवा निगमहरूले अहिले नेपालको हवाई प्रयोग गरिरहेका छन्, हवाई आकाश?
अब अन्तर्राष्ट्रिय क्षेत्रको सम्बन्धमा के भन्दाखेरि अहिलेसम्म नेपालको 38वटा राष्ट्रसँग चाहिँ एएसए भन्छ, एयर सर्भिसेस एग्रिमेन्ट भइसकेको अवस्था छ।
त्यो भनेको के हो? त्यसमा हामी त्यो गर्दाखेरि हामीलाई के के बेनिफिट हाम्रो नेपालका हिसाबमा पनि?
एयर सर्भिस के अब एयर सर्भिसेस एग्रिमेन्ट भन्नाले के भन्दाखेरि स्टेट टु स्टेट बिच, दुई राष्ट्र बिच कतिवटा हप्ताको अथवा कुनै सेड्युल टाइमभित्रमा कतिवटा फ्लाइट हामी नेपाली एयरलाइन्सले उता लान सक्छौँ, कतिवटा फ्लाइट गर्न सक्छौँ, उताको कतिवटा एयरलाइन्सले यता चाहिँ फ्लाइट गर्न सक्छ र कति प्यासेन्जर उसले यताबाट उता लान सक्छ र उताबाट यता ट्रान्सफर गर्न सक्छ। त्यो चाहिँ एयर सर्भिसेस एग्रिमेन्ट। र त्यसमा पनि के हुन्छ भन्दाखेरि विभिन्न टर्म्स एन्ड कन्डिसन आफ्नो स्टेटको अनुसार चाहिँ टर्म्स एन्ड कन्डिसनहरू रहेको हुन्छ र 38वटा राष्ट्रसँग चाहिँ हाम्रो एयर सर्भिसेस एग्रिमेन्ट भइसकेको अवस्था छ भने चाहिँ अहिलेको उसमा अब के भन्दाखेरि 28वटा अन्तर्राष्ट्रिय एयरलाइन्सहरूले चाहिँ यहाँ फ्लाइटहरू गरिरहेको अवस्था छ, 28वटाले गर्दा।
28वटाले गर्छ। त्यसमा सबभन्दा बढी फ्लाइट गर्ने चाहिँ कुन वायु सेवा निगम पर्छ अन्तर्राष्ट्रिय सन्दर्भको कुरा गर्दा?
अब अहिलेको सन्दर्भमा चाहिँ देशको हिसाबले भयो भने चाहिँ इन्डिया भारतसँग छ भने र एयरलाइन्सको हिसाबले गर्ने हो भने जेट एयरवेज र कतार एयरवेजबाट चाहिँ भइरहेको छ।
भारत सबभन्दा बढी। तिनीहरूको अघि यात्रुको कुरा गर्नुभयो, कति यात्रु लान पाउने नपाउने भन्ने चाहिँ त्यसको के फ्लाइट वाइज हिसाब गरिन्छ कि कसरी गरिन्छ त्यसको चाहिँ?
होइन, के भन्दाखेरि अब मैले हप्ताको हिसाब गर्ने हो भने एक हप्तामा कति फ्लाइट गर्न पाउने होइन, एक हप्तामा कति प्यासेन्जर अब दोस्रो स्टेटकोले चाहिँ यहाँ ल्याउन पाउने, कति प्यासेन्जर ल्याउनु पर्ने, यहाँबाट चाहिँ कति बोक्नु पाउने, ती कुराहरूलाई चाहिँ अब त्यो के भन्दाखेरि त्यसमा चाहिँ अब देशअनुसार होइन त्यसको चाहिँ के भन्दाखेरि यति भनेर त्यो निर्धारण भएको हुन्छ। अब त्यो यसो गर्ने भनेको एकैचोटि हुने होइन, जस्तै अब उताबाट ड्राफ्ट आउँछ, त्यो ड्राफ्टलाई फेरि रिभाइज गरेर उता पठाउने, उताकोलाई फेरि चित्त बुझ्दैन, फेरि चाहिँ त्यो गरेर आखिरमा चाहिँ एउटा ऊ बनेर आउने।
आउने जाने कुरा गर्दाखेरि चाहिँ हाम्रो आउने यात्रुको सङ्ख्या बढी छ कि जाने यात्रुको सङ्ख्या बढी छ अन्तर्राष्ट्रिय उडानको हिसाबमा हेर्दा?
अब त्यो के भन्दाखेरि अलमोस्ट के भन्दाखेरि आफू विक भएर त राखिँदैन हेर्नुहोस् होइन, भन्नाले चाहिँ विन टु विन पोजिसनमा हुन्छ।
तर हामीले कति हाम्रो आफ्नै ध्वजावाहकले कति बाहिर लैजान सकेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण प्रश्न छ, किनभने हाम्रो ध्वजावाहकको अवस्था त देखिएकै छ होइन?
हजुर, होइन, के भन्दाखेरि हाम्रो ध्वजावाहकले जति फेसिलिटेट भएको छ नि हामीले लान पाउने अथवा उताबाट ल्याउन पाउनेमा, त्यो अनुसार चाहिँ त्यो क्यापेसिटीमा हामी गइसकेकै छैनौँ कि अहिलेसम्म।
त्यो पनि एउटा
किन भन्दाखेरि
के रहेछ त्यसको कारण चाहिँ के हो?
अब एक त के भन्दाखेरि हाम्रो रुटहरू त्यति सेक्टरहरू चाहिँ त्यति विकास नहुनुमा पनि एउटा हुनसक्छ र आफ्नो एयरलाइन्सहरूको चाहिँ आफ्नै किसिमको आन्तरिक समस्या पनि हुनसक्छ, मार्केटिङको समस्या पनि हुनसक्छ यसमा चाहिँ।
एक त अब हामी कहाँ विमानै नहुने, विमान किन्दाखेरिको पनि लफडा अहिले हामी सुनिरहेका छौँ होइन? अर्को विमान किनिसकेपछि नि मार्केटिङ गर्न नसक्ने, नजान्ने, यी सबै कुराहरूले हामी चाहिँ पछि चाहिँ पछि परिरहेका छौँ कि।
अब जुन किसिमले मार्केटिङ गरेर अगाडि बढ्नुपर्ने हो होइन, त्यो अनुसार त्यो जुन हुनुपर्ने हो नि होइन, मार्केटिङ हुनुपर्ने हो, मार्केटिङ स्ट्राटेजी डेभलप भएर अगाडि बढ्नुपर्ने हो, त्यो स्पिडमा चाहिँ हामी जान सकेको छैन कि जस्तो मेरो चाहिँ व्यक्तिगत धारणा छ।
अब नेपालभित्रको वायु सेवा प्रदायक कम्पनीहरू चाहिँ कति छन् र कतिले अहिले नियमित सेवा प्रदान गरिरहेछन्?
अब नेपालमा रजिस्टर्ड वायु सेवा कम्पनीको हकमा अहिले नेपाल एयरलाइन्स, हिमालयन एयरलाइन्स र बुद्ध एयरबाट चाहिँ अन्तर्राष्ट्रिय उडानको अनुमतित अन्तर्राष्ट्रिय उडान समेत हुन्छ भने डोमेस्टिकतर्फ 9वटा डोमेस्टिक एयरलाइन्स छन् भने हेलिकप्टर सर्भिसतिर चाहिँ 10वटा हेलिकप्टर सर्भिसहरू रहेका छन्।
वीरेन सर, नेपालको सन्दर्भमा कुरा गर्दाखेरि आइकाओले नै पनि नेपालको आकाशकोदेखि नेपाली विमानको कुरामा चाहिँ चेतावनीपूर्ण ढङ्गले सन् 2013मा एउटा पत्र पनि लेख्यो र त्यो सुरक्षा प्रबन्ध चाहिँ राम्रो गरिएन भनेदेखि चाहिँ थप कारवाही हुनसक्छ भन्ने आशय पनि थियो।
हजुर,
आजको दिनमा त्यो चेतावनीयुक्त पत्रभन्दा माथि हाम्रो आकाश, हाम्रो सुरक्षा प्रणाली पुगिसकेको छ या हामी अल्झिरहेका छौँ?
अब आइकाओले हाम्रो चाहिँ के भन्दाखेरि त्यसलाई चाहिँ के भन्दाखेरि एक किसिमले इफेक्टिभ इम्प्लिमेन्टेसन कुनै कुन कुन पार्टमा कति इफेक्टिभ इम्प्लिमेन्टेसन छ त्यो पार्टलाई हेरेर 2013मा ICBM भन्छौँ हामी, कोअर्डिनेटेड भ्यालिडेसन मिसनले चाहिँ यो यो पार्टमा तिमीहरूको कमजोरी छ भनेर जुन पोइन्ट आउट गरेको थियो। र यो बिचमा चाहिँ के भन्दाखेरि हामीले आइकाओको चाहिँ टेक्निकल टिमसँग हामीले सहकार्य गऱ्यौँ र त्यस्तै के भन्दाखेरि डिजिसिए फ्रान्ससँगको टेक्निकल टिमसँग चाहिँ हामीले चाहिँ सहकार्य गरेर त्यसमा धेरै सुधारहरू ल्याएर जुन 2017को जुलाईमा हामीले फेरि जुन अडिट भयो नि, त्यो अडिट हुँदाखेरि चाहिँ के भन्दाखेरि नेपालको इफेक्टिभ इम्प्लिमेन्टेसन ग्लोबल एभरेज, आइकाओको ग्लोबल एभरेज 60% छ भने हाम्रो ग्लोबल एभरेज अब चाहिँ हाम्रो एभरेज चाहिँ 66.08% पुगेको अवस्था छ भन्नाले त्यसले गर्दाखेरि जुन आइकाओले हामीलाई SSC भन्छ, सिग्निफिकेन्ट सेफ्टी कन्सर्न, सुरक्षा चासोको विषय, त्यो सुरक्षा चासोको विषय एसएससीबाट हामी अब मुक्त भइसकेका छौँ, अपलिफ्ट भइसकेका छौँ।
तर त्यसो भएको हो भनेदेखि किन अहिले पनि अन्तर्राष्ट्रिय उडानहरू नेपाल आउनको लागि, खास गरी युरोपियन इयुले गरेको जुन प्रतिबन्ध छ त्यसमा त अहिले पनि हामी फुकुवा हुन सकेनौँ।
हजुर, अब के भन्दाखेरि जुन आइकाओले एसएससीबाट हामीलाई अपलिफ्ट गरिसकेपछि त्यही रिपोर्टलाई हामीले इयुमा पठाएका छौँ होइन। जुन दिनदेखि रिपोर्ट आयो त्यो दिनदेखि नै हामीले इयुसँग चाहिँ हामीले सहकार्य गरिरहेका छौँ र उहाँहरूले पनि के भन्दाखेरि अब यसमा फेरि सुधार गर्नुपर्नेहरू के के छन् त?
उसले चाहिँ किन नमानेको? उसको आइकाओले नै ल ठिक छ नेपाल चाहिँ अबको लागि सुरक्षित छ, अर्थात् उसले एसएससी जुन जारी गरेको थियो त्यहाँबाट माथि आइसक्यो भनेर उसले नै प्रमाणपत्र उसको अडिट रिपोर्टमा भनिसकेपछि त त्यो त अन्तर्राष्ट्रिय रूपमा त्यसलाई लागू हुनुपर्ने हो नि।
अन्तर्राष्ट्रिय रूपमा त्यसलाई लागू भइसकेको अवस्थामा पनि कस्तो भन्दाखेरि इयुको चाहिँ आफ्नै किसिमको स्पेसिफिक स्ट्यान्डर्डहरू, सेफ्टी मेजर्सहरू छन्। ती मेजर्सहरूसँग ट्याली छ कि छैन, किन भन्दाखेरि अब रिपोर्ट आउन साथ आजको भोलि नै ल यसले गरे हामी पनि गर्छौँ भन्ने त्यस्तो किसिमको नहोला, आफ्नै किसिमको चाहिँ नर्म्सहरू होला, आफ्नै किसिमको चाहिँ स्ट्यान्डर्डहरू होइन, त्यो स्ट्यान्डर्डहरूकोसँग चाहिँ म्याचिङ गराउने र भेरिफाई गर्ने कामहरू चाहिँ अहिले भइरहेको अवस्था छ।
एकातिर आइकाओले नै यो भनिरहने, अर्कोतिर हाम्रो आकाश चाहिँ सुरक्षित नभएको सन्देश पटक पटक भएका दुर्घटनाहरू, मानवीय क्षतिहरूले दिइरहने, यो परिपाटीबाट चाहिँ हामी कहिले मुक्त हुन सक्छौँ? के कारणले यो सबै कुरा भइरहेको छ?
अब नेपालको आकाश सुरक्षित छैन भन्ने कुरामा त म पटक्कै सहमत छैन। किन भन्दाखेरि हाम्रो जुन टेरिटोरी हो, हाम्रो टेरिटोरीको 75% कभरेज चाहिँ अहिले सर्भिलेन्स भइसकेको छ, सर्भिलेन्सले कभरेज गर्छ होइन। र अप्पर हिमालयन रिजन भनेर उच्च पहाडी क्षेत्र र केही फार वेस्टको पार्ट बाहेक हाम्रो अहिले चाहिँ सबै सर्भिलेन्स हुन्छ।
भनेको क्यानको सिस्टमभित्रको सर्भिलेन्समा आइसकेको छ।
स्क्यानको सिस्टम भन्नाले तपाईँको सर्टेन फ्लाइट लेभलसम्म के भन्दाखेरि जहाज कुन पोजिसनमा छ भन्ने कुरा त्यो सबै देखिन्छ।
तर यो सबै भइरहँदाखेरि पनि जुन खालका ठुला दुर्घटनाहरू हुने, मानवीय क्षति हुने र त्यसले चाहिँ अन्तर्राष्ट्रिय चासो त्यो पनि सकारात्मकभन्दा नकारात्मक चासो बढ्ने अवस्था देखिरहेको छ नि।
अब यसमा के भन्दाखेरि अब चासोको विषय हुनु, किन भन्दाखेरि चासो राखेपछि न त्यसमा चाहिँ के इम्प्रुभमेन्ट गर्नुपर्छ भन्ने कुरा त्यसबाट पाठ सिकिन्छ कि म यसलाई चाहिँ नेगेटिभली लिन्न।
तर दर्जनौँ मानिसहरू मारिसकेपछि, सयौँ मानिसहरू मरिसकेपछिको चासोले त के अर्थ राख्छ?
होइन, दर्जनौँ मान्छे मरिसकेको भन्नाले के भन्दाखेरि अहिले तपाईँले यो सर्टेन इयर्सको चाहिँ ट्रेन्ड हेर्ने हो भने एक्सिडेन्ट इन्सिडेन्ट चाहिँ पहिलाको तुलनामा, किन भन्दाखेरि टेक्नोलोजी पनि त्यही अनुसार डेभलप हुँदै आयो होइन, त्यो अनुसार चाहिँ हामीले सिभिल एभिएसनको तर्फबाट गर्नुपर्ने पार्टमा चाहिँ हामीले निकै सुधारहरू भइसकेको छ। मैले अघि पनि भने 75% चाहिँ हाम्रो टेरिटोरी चाहिँ कभरेज हुन्छ अहिले, सर्भेलेन्स हुन्छ भनेर। र अब यो के भन्दाखेरि एक्सिडेन्ट जिरै हुन्छ भनेर त होइन, न ल्यान्डमा भन्न सक्छ, न एयरमा भन्न सक्छ, न म्यारिनमा भन्न सक्छ होइन। तर के भन्दाखेरि त्यसको न्यूनीकरण चाहिँ भइरहेको अवस्था छ।
तर प्रायः जसो दुर्घटनामा चाहिँ हामीहरूको एउटै कुरा रिपिटेडली आएको देखिन्छ, यो चाहिँ मानवीय इरर भनौँ न, ह्युमन इररका कारणले भयो भन्ने हुन्छ। प्रायः सबै ठाउँमा सबै दुर्घटनामा त्यही हुन्छ नि, या अरू कारणहरू पनि त्यसको मेजर देखिन्छ?
अब के भन्दाखेरि एक्सिडेन्ट इन्सिडेन्टको मेजर पार्ट भनेको के भन्दाखेरि ह्युमन एरर होइन। राइट टाइममा राइट डिसिजन लिन नसक्नु, टावरलाई चाहिँ राइट टाइममा खबर गर्न नसक्नु, यस्ता पार्टले हुन्छ। र त्यो बाहेक चाहिँ के भन्दाखेरि अब सर्टेन उसमा त होइन टेक्निकल पार्टले पनि केही जस्तै अब टेक्निकल फल्ट भयो भने त्यो अवस्थामा पनि एक्सिडेन्ट इन्सिडेन्टको चाहिँ प्रोबेबिलिटी हुनसक्छ।
नेपालको भूगोलको हिसाबले हेर्दाखेरि चाहिँ नेपालको अलि बढी दुर्घटना हुने त्यस्तो लोकेसनहरू लोकेट पनि गरेको छ क्यानले?
अब के भन्दाखेरि नेपालको तपाईँको के यो टोपोग्राफी नै अलिकति डिफिकल्ट टोपोग्राफी हो र यो टोपोग्राफीले गर्दाखेरि अरू ठाउँमा जस्तो यहाँ चाहिँ फ्लाइ गर्न सहज चाहिँ छैन। जस्तो तराई रिजनमा, नेपालकै पार्टमा हेर्ने हो भने पनि तराई रिजनमा चाहिँ फ्लाइ गर्न जति सहज हुन्छ त्यति चाहिँ छैन। अब काठमाडौँ भ्यालीको हिसाबमा हिमाली क्षेत्रमा आएपछि किन भन्दाखेरि अब भिएफआर फ्लाइट गर्नुपर्ने हुन्छ होइन, त्यो पनि के भन्दाखेरि अब गर्जेसहरूमा होइन भ्यालीहरूमा चाहिँ उड्नुपर्ने भएकोले चाहिँ त्यस्तो पार्टमा चाहिँ भिएफआर फ्लाइट गर्नुपर्ने र त्यसमा चाहिँ के भन्दाखेरि सर्टेन चाहिँ वेदरमा पऱ्यो भने चाहिँ अनि गाह्रो हुने अवस्था हुन्छ।
पहाडी र हिमाली क्षेत्रमा आएपछि त्यसको चाहिँ चुनौतीहरू बढ्दै जान्छ। यति लामो समय खास गरिकन नेपालको वायुसेवा निगमकै इतिहास पनि अब छोटो छ भनेर हामीले चित्त बुझाइरहने कुरा छैन होइन।
छैन।
हामीसँगै सुरु गरेका अरू वायुसेवा निगमहरूको पनि कहाँबाट कहाँ पुगिसके, हामी अझ खुम्चिँदै खुम्चिँदै हामी आफै आफ्नै आफ्नै रागले चाहिँ नि पिरोलिरहेका छौँ। यहाँबाट अलिकति जम्प गर्न सक्ने ठाउँहरू चाहिँ देख्नुहुन्न तपाईँहरू?
अब के भन्दाखेरि डोमेस्टिक एयरलाइन्सहरूले पनि आफ्नै किसिमको प्रगति गरिरहेछ। मैले भने नि, अब जस्तै चाहिँ बुद्ध एयर पहिला डोमेस्टिकबाट सुरु भएको इन्टरनेसनलमा गइरहेछ, भोलि गएर चाहिँ अर्को डोमेस्टिक एयरलाइन्सले पनि यस्तो चाहिँ के भन्दाखेरि आफ्नो स्कोप एक्सपान्ड गर्दै लाने चाहिँ मा चाहिँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ हाम्रो अहिले भएको एक्जिस्टिङ एयरलाइन्सहरूले पनि धेरै राम्रो प्रगति गरिरहेको छ र मलाई जहाँसम्म लाग्छ फ्युचरमा चाहिँ हाम्रो नेपालीकै लगानीमा जुन सुरु भएका विभिन्न एयरलाइन्सहरू छन् त्यहाँबाट चाहिँ निकै राम्रो चाहिँ प्रगति गर्ने चाहिँ मैले आशा लिएको छु।
अब यो नेपालमा चाहिँ कतिवटा के भन्छ विमानस्थलहरू अहिले सञ्चालनमा आएका छन्, यो सबै कुराहरू पनि हेर्दाखेरि यो सञ्चालनका लागि तपाईँहरूले बेहोरिरहेका राम्रा पक्षहरू पनि र चुनौतीहरू चाहिँ तपाईँहरूका दृष्टिमा के के लागेको छ?
अब अहिले के भन्दाखेरि
किनभने सजिलो मात्रै विमानस्थल छैन हाम्रो त, होइन?
50वटा त विमानस्थलै छ र 4वटा अझ अन्डर कन्स्ट्रक्सन छ। हाम्रो समस्या यहीँ छ। सायद यो भन्नुमा चाहिँ कतिलाई चाहिँ मन नपर्ला, तर समस्या यहाँनिर छ।
के कस्ता समस्याहरू तपाईँहरू बेहोरिरहनु भएको छ?
यति सानो देश होइन, देश त धेरै सानो छ नि हाम्रो, होइन? र 54वटा एयरपोर्ट भन्दाखेरि हामी कुनै चाहिँ बाहिर एयरपोर्ट बाहिर चाहिँ कुनै कन्फरेन्समा जान्दा, कुनै यसो कार्यक्रममा जाँदाखेरि तिम्रो देशको क्षेत्रफल कति भन्छ, यति भनेर हामी भन्छौँ। विमानस्थल कतिवटा छ भन्दाखेरि उनीहरूले जिब्रो ठोक्छ।
ए भनेको बढी भयो भन्ने भयो उनीहरूको।
विमानस्थल यति बढी छ होइन, र अनि हामीले चाहिँ लगानी गर्दा पनि के गर्नु पर्यो त, त्यसो छरिएर गयो। कम एयरपोर्ट राखौँ, तर त्यो एयरपोर्टलाई चाहिँ फेसिलिटेट कम्पिटेन्ट बनाऊ, त्यो उसमा जानुपर्नेमा। अब अहिले त के भन्दाखेरि तपाईँको 50वटा त छँदैछ होइन, त्यसमा पनि 4वटा अझ अन्डर कन्स्ट्रक्सन छ होइन। अब भोलि आएर चाहिँ फेरि कति डिमान्ड हुने हो भन्नाले चाहिँ के भन्दाखेरि तपाईँले एयरपोर्ट बनाउँदै मात्र सञ्चालनमा हुन्छ भन्ने त छैन नि। एउटा एयरपोर्ट बनाउने भनेको तपाईँ कम्तीमा पनि यो एउटा साधारण किसिमको टावर बिल्डिङ बनाएर उ गर्ने बेला चाहिँ 40-50 करोड जान्छ रनवे पिच समेत गर्ने बेलामा। त्यो लगानी गरेर रिटर्न आउने त अब किन भन्दाखेरि हामी सोसियल सेक्टरको हिसाबले पनि हेर्नुपर्छ। कुनै विमानस्थल बनाउनैमा त्यसमा नाफै हुनुपर्छ भन्ने चाहिँ सिभिल एभिएसनको धारणा होइन, होइन।
तर कम्तीमा सञ्चालन खर्च त उठ्नु पर्यो।
तर लगानी कमसेकम सञ्चालन त हुनुपर्छ, सञ्चालन खर्च आउनेमा पनि चाहिँ आशै नगरे पनि हुन्छ, तर कमसेकम सञ्चालन त हुनु पर्यो। तर सञ्चालन हुनलाई के हुनु पर्यो त? प्यासेन्जर त हुनु पर्यो हो।
त्यसो भने यो कसका स्वार्थका लागि यी सबै कुरा भइरहेछ, किन हामी यो गरिरहेछौँ, यसको पछाडिको कारण के हो?
अब यो के भन्दाखेरि म अब यहाँ चाहिँ के भन्छु भन्दाखेरि पहिला कतिपय हाम्रो नेपालको अहिले पनि कतिपय क्षेत्रहरू चाहिँ रोडबाट कनेक्टेड छैन, सडकबाट कनेक्टेड छैन। त्यति बेलाको अवस्थामा ती एयरपोर्टहरू चल्थ्यो पनि, किन भन्दाखेरि अर्को चाहिँ विकल्पै थिएन।
विकल्प थिएन।
अब त्यति बेलाका कतिपय एयरपोर्टहरू अहिले जहाँ जहाँ रोड कनेक्सन हुँदै गयो त्यो एयरपोर्टहरू सुक्दै गयो। किन भन्दाखेरि मान्छेले त्यहाँ एयरपोर्टमा गएर कुन बेला फ्लाइट आउँछ भनेर कुर्नुको सट्टा उसलाई त 5-6 घन्टा 7-8 घन्टामा चाहिँ उसको डेस्टिनेसन पुग्छ भने सट्ट बस आउँछ, बसमा पुग्छ भने त ऊ त एयरपोर्ट जाँदैन होइन। भन्नाले चाहिँ अब एयरपोर्टमा गरेको लगानी अब अहिले पनि त्यस्तो एयरपोर्टहरूमा हामीले फेरि लगानी गर्न थाल्यौँ, फेरि पिच गर्न थाल्यौँ भने त्यो लगानी मात्र हुन्छ, त्यसको रिटर्न
त्यो त थाल्नु भएको छ नि, केही बन्द भइसकेका एयरपोर्टहरूमा तपाईँहरूले लगानी गर्नुभएको छ, फेरि केही हप्ताका एक दुईवटा फ्लाइटहरू चलेका छन्।
फ्लाइटहरू सञ्चालन। अब यो के भनेको मैले के भन्दाखेरि
यो पछाडि के राजनीतिक कारण भयो? यसमा राजनीतिक स्वार्थ बढी हाबी भयो?
अब म कसैलाई दोष त दिन्न होइन, तर के भन्दाखेरि यो किसिमको पोलिटिकल प्रेसरको कारणले कतिपय ठाउँमा चाहिँ एयरपोर्ट रिभाइभ गर्ने भनेर लागिरहेका छ। अब नेपाल सरकारले चाहिँ नीति नै त्यस्तो राख्छ होइन, नीतिले नै बोल्छ होइन भने त हामीले गर्नै पर्यो।
त्यसमा चाहिँ क्यानले भन्न सक्दैन कि यो कारणले यो सम्भव छैन, यसमा लगानी गर्नु भनेको बालुमा पानी खन्याउनु हो, रिटर्नको कुरा परै जाउँ, कम्तीमा चाहिँ नि सञ्चालन खर्च पनि आउँदैन, यी सबै कुराहरू भन्न सक्छ।
त्यो त हामीले विभिन्न फ्लोरमा बोलेका पनि छौँ, हाम्रो नीतिले पनि त्यही बोल्छ, हामीले कतिपय ठाउँमा लेखेरै दिएका पनि छौँ। भन्नाले म तपाईँको हाम्रो बजेट किताब, यो बजेट किताब हो, यसमा चाहिँ हाम्रो नीतिले बोल्छ हो। यही नीतिमा जे बोल्छौँ होइन, त्यो कुरा चाहिँ नेपाल सरकारलाई हामीले लिखित रूपमा पनि दिएका छौँ कि यसरी चाहिँ इन्भेस्टमेन्ट गर्नु ठिक होइन, तर बोर्ड सर्टेन चाहिँ एयरपोर्टहरू सिलेक्सन गरौँ।
तपाईँले भनेको हिसाबमा हेर्ने हो भने चाहिँ आजको दिनमा हामी कतिवटा त्यस्ता एयरपोर्टहरूलाई चाहिँ हाम्रो आफ्नो क्षमता अनुसार सञ्चालन गर्न सक्छौँ
अब अहिलेको परिप्रेक्ष्यमा भन्ने हो भने कतिपयलाई चाहिँ यो एकदम तितो लाग्ला है। हामीले अहिले कस्तो किसिमले जानुपर्छ भन्दाखेरि अहिले 50वटा एयरपोर्ट हो, त्यसमध्ये चाहिँ 32 हो कि 33वटा एयरपोर्ट अहिले सञ्चालनमा
जम्मा।
छन् र अपरेसनल प्रफिटको हिसाब गर्ने हो भने 4-5वटा एयरपोर्टभन्दा बढी छैन।
त्यो पनि मूलत अलि बढी घना बस्ती भएको सहर केन्द्रित ठाउँमा, पोखरा, भैरवा, विराटनगर, नेपालगञ्ज, धनगढी, सिमरा, काठमाडौँ होइन, विराटनगर यस्तै होला।
सहरकै केन्द्रित ठाउँमा, सिमरा होइन, काठमाडौँ नै भयो होइन। अब ती एयरपोर्टहरूमा पनि के भन्दाखेरि नेपाल सरकारको ऋण, नेपाल सरकारको सेयर लगानी, यो रिटर्नको हिसाब गर्ने हो भने ती एयरपोर्टहरू पनि घाटामा छन्। हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्ट चाहिँ यति नाफामा भनेर भन्छौँ, त्यहाँ चाहिँ कति अर्बको चाहिँ लोन त्यहाँ परेको छ, त्यो लोन हिसाब गऱ्यो भने त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा घाटामा भनेर भन्छ।
किनभने हामीले त लोन लिएर के भन्छ विकास गरिरहेका छौँ।
विकास गरिरहेछौँ होइन। त्यसैले के भन्दाखेरि यो लोन लिएर उ गर्ने भन्दा पनि यो धेरै एयरपोर्टमा चाहिँ के भन्दाखेरि यो सेयर लगानी यताउता गरेर लगानी गर्नुभन्दा
त्यसो हो भने सरकारले एउटा पोलिसीगत हिसाबमा चाहिँ एउटा ठुलो छलाङ डिपार्चर नगर्ने हो भने हामी यो अहिले जति सङ्ख्यामा 50वटा तपाईँले भन्नुभयो, अर्को 3-4वटा थपिँदैछ, 54-55वटा हुनेवाला छ।
हजुर।
यो चाहिँ एकपछि अर्को गरेर बालुवामा पानी खनिरहेका छौँ होइन त।
अब अहिले त के भन्दाखेरि कतिपय एयरपोर्टहरूमा चाहिँ अहिले पनि पिच भइरहेको अवस्था छ होइन, तर के भन्दाखेरि त्यहाँबाट रिटर्न आउला भनेर आश नगरे हुन्छ।
अब एउटा अर्को प्रसङ्ग चाहिँ यो सधैँ जसो हामी समस्या बेहोरिरहेका छौँ कि बाहिर जानु पऱ्यो भने पनि, बाहिरबाट ओर्लनु पऱ्यो भने पनि काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उडान र अवतरणको सबैभन्दा समस्या भनेको ट्राफिक समस्या भनेर भनिन्छ।
हजुर।
जहिले पनि ट्राफिकको समस्याले डिले भयो भन्ने कुरा हुन्छ। आकाशमै चाहिँ नि आधा घन्टा 45 मिनट 1 घन्टासम्म चाहिँ राउन्ड लगाउनु पर्ने परिस्थिति छ। कतिपय अवस्थामा चाहिँ फ्लाइटहरू चाहिँ डाइभर्ट गर्नुपर्ने अवस्था पनि छ। यो समस्या चाहिँ हामी कतिन्जेल बेहोरिरहन्छौँ?
अब यसमा चाहिँ के भन्दाखेरि अघि अब यहाँबाट नै क्वेसन उठेको छ कि के भन्दाखेरि नेपालको टेरेनले गर्दाखेरि फ्लाइट अलिकति चाहिँ उडान चाहिँ गाह्रो छ यहाँ, असुरक्षित भन्दिनँ, उडान गाह्रो छ, अलिकति चाहिँ वेल ट्रेन्ड कमान्डर चाहिन्छ यसमा, पाइलट चाहिन्छ। अब यो के भन्दाखेरि काठमाडौँमा जुन आउँछ नि, एउटा मेन समस्या भनेको हाम्रो जति पनि इन्ट्री हुन्छ, इन्टरनेसनल फ्लाइटको केसको कुरा गर्छु म, सबै सिमराबाट आउँछ, हामीलाई दोस्रो इन्ट्री छैन एक्सेप्ट नर्थबाट आउने बाहेक। भन्नाले सिमरा र काठमाडौँ त अराउन्ड 60 नटिकल माइल भन्नाले 80 किलोमिटर। जति पनि जहाज आउँछ 80 किलोमिटर त्यहाँबाट इन्ट्री हुनासाथ काठमाडौँ भनेको 80 किलोमिटर एभरेजमा भन्नाले सबै जहाजहरू इन्ट्री एउटै मात्र भएपछि
रुट पुग्यो।
सबै चाहिँ के भन्दाखेरि हाम्रो त के भन्दाखेरि होल्डिङ हुन्छ, ठाउँ ठाउँमा होल्डिङ प्याटर्न भन्ने हुन्छ, त्यो होल्डिङमा परिरहनु पर्ने अवस्था हुन्छ।
यो कतिन्जेल यस्तो भइरहन्छ?
अब जबसम्म चाहिँ हामीलाई अल्टरनेट इन्ट्री रुट पाउँदैन तबसम्म चाहिँ अलिकति चाहिँ त्यस किसिमको समस्या छ।
त्यो इन्ट्री रुट भनेको भारतबाट प्राप्त हुनु पर्यो होइन अहिलेको अवस्थामा?
अहिलेको चाहिँ अब इन्ट्री रुट भनेको चाहिँ छिमेकी राष्ट्रबाट प्राप्त हुनुपर्ने अवस्था हो।
केही कुराहरू भइरहेछ नेगोसिएसनहरू त्यसका लागि?
अब अस्ति चाहिँ दुई तिन चरणमा कुरा पनि भइसकेको छ, सायद केही वे आउट चाहिँ निस्किएला।
हस् वीरेन्द्र सर, अब अर्कोचोटि तपाईँसँग कुराकानी गर्दाखेरि चाहिँ ट्राफिक रुटका कारण मान्छेहरू अलपत्र परेको कुरा सुन्नु नपरोस्, त्यो कुरा पनि चाँडै चाहिँ होस्।
हजुर होइन, तर यो सन्दर्भमा के भन्दाखेरि अब रुटहरू नयाँ नयाँ होइन, अब यो कारणले गर्दाखेरि यसको चाहिँ सोलुसन के भनेर हाम्रो साथीहरू अहिले चाहिँ यो प्रोसिड्युर डिजाइन यिनीहरूमा चाहिँ अब हाम्रो साथीहरू धेरै परिष्कृत भइसकेका छन् होइन, त्यस्तो टिमै डेभलप भइसकेकोले चाहिँ नयाँ नयाँ रुटहरू बन्दैछन्, नयाँ नयाँ प्रोसिड्युरहरू बनिरहेको अवस्थामा छ।
हस्, धन्यवाद। आजको समय र संवादका लागि तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् त, ओके, हस् त, ल सबैलाई धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी कुराकानी गर्दैथ्यौँ नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता वीरेन्द्र श्रेष्ठसँग। अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसका सन्दर्भमा हाम्रो निर्धारित समय सकिएको छ। हामी सबैजना बिदा चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला हेब्न्युज खबर। नमस्कार।